शान्ति। आज सद्गुरुबार छ। बाबाको मधुर महावाक्य 2078 पौष 29, 13 तारिक 13/1/2022। मीठे बच्चे, तिमीले यस काँडाको जङ्गललाई दैवी फूलहरूको बगैँचा बनाउनु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। मीठे बच्चे, तिमीले यस काँडाको जङ्गललाई दैवी फूलहरूको बगैँचा बनाउनु छ। बाबा स्वयं नै यस संसारलाई, काँडाको जङ्गललाई फूलको बगैँचा बनाउँदै हुनुहुन्छ। फेरि पनि बच्चाहरूलाई अगाडि राख्नुहुन्छ कि तिमीले बनाउनु छ, नयाँ दुनियाँको निर्माण गर्नु छ। प्रश्न, तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ सेवा गर्छौ जुन अरू कसैले पनि गर्न सक्दैन? तिमी बच्चाहरूले बाबाको साथमा कुन चाहिँ सेवा गर्छौ जुन अरू कसैले पनि गर्न सक्दैन? उत्तर, सारा विश्वमा सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्ने सेवा तिमी बच्चाहरूले नै बाबाको साथमा गर्छौ, जसलाई अरू कसैले पनि गर्न सक्दैन। तिमीले अहिले नयाँ दुनियाँको जग लगाइरहेका छौ, त्यसैले अवश्य यस पुरानो दुनियाँको विनाश हुन्छ। दैवी फूलहरूको बगैँचा बनाउनु, काँडाको जङ्गललाई खत्तम गर्नु यो बाबाको नै काम हो। यस समयमा हामी सबै बच्चाहरू बाबाको साथमा सेवामा छौँ। सारा संसारलाई फूलको बगैँचा अथवा दैवी फूलहरूको बगैँचा बनाउनु बाबाको कार्यमा हामी सबै बच्चाहरू सहयोगी छौँ। गीत छ ओम नमो शिवाय। ओम शान्ति। जब कुनै साधु सन्त वा विद्वानहरूले भाषण गर्छन् भने पहिले कसै न कसैलाई नमस्ते गर्छन्। कसैले शिवाय नमः भन्छन्, कसैले कृष्णाय नमः भन्छन्, कसैले गणेशाय नमः भन्छन्। तर नमस्ते त एक बाबालाई नै गर्नुपर्छ। बच्चाहरूलाई थाहा छ सर्वोच्च एक भगवान नै हुनुहुन्छ, उहाँको नाम शिव हो। जो उच्च हुनुहुन्छ उहाँलाई नै नमस्कार गर्नुपर्ने। त्यसैले बाबा भन्दै हुनुहुन्छ नमस्ते त एक बाबालाई नै गर्नुपर्छ। गायन पनि गर्छन् शिवाय नमः। शिवलाई सदैव बाबा भनिन्छ। शिव बाबाले पहिला सुरुमा रचना रच्नुहुन्छ। रचयिता एक हुनुहुन्छ। रचना पनि वास्तवमा एक छ। रचयिता बाबालाई र रचनालाई रचना दुनियाँलाई भनिन्छ। रचयिता बाबा एक हुनुहुन्छ, रचना पनि वास्तवमा एक छ। कसरी त रचयिता बाबालाई र रचना दुनियाँलाई भनिन्छ। बाबाले जुन दुनियाँ रच्नुहुन्छ त्यो अवश्य पनि नयाँ नै रच्नुहुन्छ। तर बाबा पुरानो दुनियाँमा नै आउनुहुन्छ, त्यसैले बाबालाई पतित पावन भनिन्छ। बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ, तर बाबा नयाँ दुनियाँमा आउनुहुन्न, बाबा पुरानो दुनियाँमा आउनुहुन्छ। त्यसैले बाबालाई के भनिन्छ? पतित पावन भनेर भनिन्छ। सारा दुनियाँका मनुष्यले हे पतित पावन आउनुहोस् भनेर बाबालाई याद गर्छन्। जब सबै दुखी र पतित हुन्छन् अनि मात्रै बाबालाई पुकार्छन्। तर दुखी कहिले भए र याद कहिलेदेखि गर्छन् यो भने जान्दैनन्। दुखी कहिले भए र कहिलेबाट याद गर्न थाले यसको बारेमा ज्ञान छैन। बाबाले बसेर सम्झाउनुहुन्छ। पहिले पनि सम्झाएको थिएँ, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो दुःख सुखको जन्मलाई जान्दैनौ। म जो ज्ञानको सागर नलेजफुल हुँ, मैले बसेर तिमीलाई सम्झाउँछु। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, तिमीले दुःख सुखको खेललाई अथवा जन्मलाई पनि जान्दैनौ, त्यसको बारेमा म नै आएर फेरि बुझाउँछु। शिव बाबा भन्नुहुन्छ, म मनुष्य सृष्टिको बीजरूप पनि हुँ, मलाई पतित पावन पनि भन्छन्। त्यसैले पतित दुनियाँ पनि हुन्छ।
पावन दुनियाँ पनि हुन्छ। पावन दुनियाँलाई हेभन अथवा गार्डन भनिन्छ। फेरि जब दुनियाँ पतित हुन्छ अनि त्यसलाई काँडाको जङ्गल भनिन्छ। अत्याधिक मनुष्य छन्, मायाको राज्य सुरु हुन्छ। यहाँ त मनुष्य पनि अत्याधिक छन्, कहाँको तुलनामा? सत्ययुगको तुलनामा। यसैले बाबा भन्नुहुन्छ यस समयमा मायाको राज्य छ, साम्राज्य छ, सबैलाई सम्झाउनु छ। आजभन्दा 5000 वर्ष पहिले भगवानको बगैँचा थियो, मनुष्य धेरै सुखी थिए। नयाँ दुनियाँमा केवल भारतवर्ष नै थियो, कुनै पनि खण्डको नाम थिएन। नयाँ भारतमा फेरि नयाँ दिल्ली पनि थियो, जसलाई परिस्थान पनि भनिन्थ्यो। विश्व हिरा जस्तो थियो, त्यसलाई नै सुखधाम भनिन्थ्यो। अहिले त पुरानो भएको छ, यसलाई नै दुःखधाम भनिन्छ। यो विश्व नयाँ कसरी हुन्छ, यो कुरा अहिले बाबाले सम्झाउनुहुन्छ। मनुष्यहरूलाई सम्झाउनको लागि दिल्लीमा यो विश्व नवनिर्माण प्रदर्शनी चलिरहेको छ। सेवाको दौरानमा बाबा भन्नुहुन्छ कुन विधिले कहाँ कहिले कसरी सेवा गर्न सकिन्छ, त्यो प्रसङ्गलाई बाबा याद दिलाउँदै हुनुहुन्छ। दिल्ली जुन राजधानी छ त्यहाँ प्रदर्शनी सेवा चलिरहेको छ। चित्र सामुन्ने राखेर यसरी अरू कसैले सम्झाउन सक्दैन, न त कसैले यस्तो विश्व नवनिर्माण प्रदर्शनी खोल्न सक्छ। यो पहिलो चोटि हो जसलाई ब्रह्मकुमार ब्रह्मकुमारीहरूले बसेर सम्झाउँछन्। शिव बाबाले आफ्नो बच्चाहरूद्वारा सेवा गराउनुहुन्छ। बाबाले भन्नुहुन्छ तिमीले जसरी सेवा गर्छौ अरूलाई यसरी कसैले गराउन पनि सक्दैन र तिनीहरूले गर्न पनि सक्दैनन्। जब विश्व नयाँ थियो त्यति बेला सबै सुखी थिए, लक्ष्मी नारायणले राज्य गर्थे। विष्णुपुरी नयाँ दुनियाँ थियो। नयाँ दुनियाँको निर्माण अर्थात् फाउन्डेसन लगाउनु यो परमपिता परमात्माको नै काम हो। नयाँ दुनियाँको निर्माण गर्नु अथवा फाउन्डेसन लगाउनु अथवा नयाँ दुनियाँको जग लगाउनु यो परमपिता परमात्मा शिव बाबाको नै काम हो। जसले आफूलाई पति भ्रष्टाचारी भन्छन् उनीहरूले नयाँ दुनियाँको निर्माण गर्न सक्दैनन्। तिमीलाई थाहा छ उनीहरूले के के को फाउन्डेसन लगाउँछन्। बाबा भन्नुहुन्छ मैले स्वर्ग नयाँ दुनियाँको फाउन्डेसन लगाउँछु, पुरानो दुनियाँको विनाश हुनु नै छ। यो हो काँडाको दुनियाँ। मनुष्य मानव काँडा बनेका छन्। यो दुनियाँ काँडाको छ, अर्थात् मनुष्यको स्वभाव, संस्कार, विचार, व्यवहार बाबाले भन्नुहुन्छ काँडा जस्तै बनेको छ। मनुष्य मानव काँडा बनेका छन्, एकले अर्कालाई दुःख दिइरहन्छन्। यहाँ गार्डन अफ अल्लाह थियो, ईश्वरले स्थापना गर्नुभएको थियो। शिवाय नमः पनि भन्छन्। शिव बाबाले कसरी स्थापना गर्नुभयो? वास्तवमा ब्रह्माद्वारा गार्डन अफ अल्लाह वा दैवी फुलहरूको बगैँचा स्थापना गर्नुभएको छ। शिव बाबाले ब्रह्मा बाबाद्वारा फेरि फुलको बगैँचा बनाउँदै हुनुहुन्छ। काँडाको जङ्गललाई परिवर्तन गरेर दैवी स्वराज्य स्थापना गर्नुहुन्छ। बच्चाहरूलाई निमन्त्रणा दिनुहुन्छ। यहाँ पनि बच्चाहरूले निमन्त्रणा दिए, बाबा आएर हेर्नुहोस् हामीले कसरी चित्रहरूमा सम्झाउँछौँ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश कसरी भइरहेको छ। बाबाले बच्चाहरूलाई सेवा गर्ने तरिका बताउनुहुन्छ। बच्चाहरूले फेरि बाबालाई भन्छन्, बाबा हजुरले आएर त हेर्नुहोस् हामीले कति सेवा गरेका छौँ, हामीले कसरी सम्झाउँछौँ भनेर। हजुर आएर हेर्नुहोस् अनि श्रीमत दिनुहोस् बोलाइरहेका छन्। अब यी चित्रहरूमा कसैले पनि सम्झाउन त धेरै सहज छ। माथि परमपिता परमात्माको चित्र छ, शिवाय नमः सबैभन्दा उच्च हुनुहुन्छ। हामीले प्रदर्शनीमा सबैभन्दा मूल सेवा शिव बाबाको परिचय दिनु छ। उहाँले फेरि नयाँ दुनियाँ रच्नुहुन्छ। नयाँ भारतमा यी देवी देवता लक्ष्मी नारायणको नै राज्य थियो। त्यसैले सर्वोच्च परमपिता परमात्मा उहाँले फेरि सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्नुहुन्छ। ब्रह्मा र ब्रह्मकुमार ब्रह्मकुमारीहरूद्वारा बाबाले सूर्यवंशी चन्द्रवंशी राजधानीको स्थापना गर्नुहुन्छ। कसरी? ब्रह्मद्वारा र ब्रह्मकुमारे ब्रह्मकुमारीहरूद्वारा। उनीहरू सत्ययुग आदिमा थिए। त्यसैले स्थापना अवश्य पनि कलियुगको अन्त्यमा नै हुनुपर्छ। त्यो अहिले फेरि सङ्गम युगमा नै गरिरहनु भएको छ। वास्तवमा सबै आत्माहरू शिवका सन्तान हुन् र प्रजापिता ब्रह्माका पनि बच्चा हुन्। हरेक आत्मामा सारा पार्ट निश्चित छ। यति अरबौं आत्माहरू छन्, फेरि पनि बाबाले भन्नुहुन्छ हर एक आत्माको आफ्नो निश्चित पार्ट छ। हरेकको आआफ्नै पार्ट अनुसार भूमिका निभाइरहेका छन्। पहिलो पार्टधारी यी हुन् जसलाई पुरा 84 जन्म लिनु छ। पुनर्जन्म लिने चलन त सुरुदेखि नै चल्दै आएको छ। सतो प्रधान फेरि सतो रजो तमो बनेका छन्। जब सत्ययुगबाट पार सुरु हुन्छ त पुनर्जन्म त सुरुदेखि नै सुरु भएको हो। पहिला सतो प्रधान अनि फेरि सतो अनि रजो अनि तमो। सतो प्रधान हुँदा सूर्यवंशी लक्ष्मी नारायणको राज्य थियो। 16 कला सम्पूर्ण थिए, फेरि 14 कला बने। यी दुई युगहरूलाई गार्डन अफ फ्लावर्स भनिन्छ। सत्ययुग, त्रेतायुग, यी दुईवटा युगहरूलाई बाबाले भन्नुहुन्छ गार्डन अफ फ्लावर्स अथवा फुलको बगैँचा भनिन्छ। त्यो थियो सुखधाम। यो चित्रमा सम्झाउन धेरै सहज छ। माथि हुनुहुन्छ शिव बाबा, जसद्वारा विश्व नवनिर्माण भइरहेको छ। ब्रह्मा, विष्णु, शङ्कर उनलाई रच्ने यहाँ शिव बाबा हुनुहुन्छ। ब्रह्मा, विष्णु, शङ्करको माध्यमद्वारा शिव बाबाले यो सृष्टिलाई परिवर्तन गर्दै हुनुहुन्छ। त्यसैले ब्रह्मा, विष्णु, शङ्कर पनि बाबाको रचना हुनुहुन्छ। यो बच्चाहरूलाई सम्झाउनु छ। नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश हुन्छ। अब यतिका सबै धर्म छन्, केवल एक देवी देवता धर्म छैन। त्यो प्राय लोप छ। जो देवी देवता धर्मका थिए उनीहरूले आफूलाई हिन्दू भनिरहेका छन्। जो देवी देवता धर्मका थिए उनीहरूले अहिले आफूलाई के भन्छन्? हिन्दू धर्मका भनिरहन्छन्। किनकि सत्ययुगमा सबै पावन थिए, अहिले सबै पतित छन्। बाबाको नाम नै हो पतित पावन। अब पतित पावन बनाउनेवाला को हो? यो बाबाले नै सम्झाउनुहुन्छ। बच्चाहरूले फेरि अरू भाइ बहिनीहरूलाई सम्झाउँछन्। बाबाले पहिला आफ्ना बच्चाहरूलाई सम्झाउनुहुन्छ र बाबाले भन्नुहुन्छ तिमीले फेरि अरूलाई सम्झाऊ। पतित बनाउनेवाला हो रावण, जसलाई वर्ष वर्ष जलाउँछन्। रावणको कुनै रूप नै छैन। रावणको कुनै रूप नै छैन। रावणलाई जति गाली गरे पनि ऊ पछि लाग्न छोड्दैन, किनकि हरेक भित्र यो रावणको संस्कार छ, गुप्त छ। 5 विकार स्त्रीका, 5 विकार पुरुषका। सबैभन्दा ठुलो दुश्मन हो नै रावण, जसले कौडी समान बनाएको छ। अब यस रावणमाथि मेरो मतद्वारा विजय प्राप्त गर। रावणले आधा कल्प दुःख दिएको छ, त्यसमाथि विजय प्राप्त गर्नको लागि बाबाले हामीलाई भन्नुहुन्छ अब मेरो याद गर, रावणमाथि विजय प्राप्त गर। यस समयमा सबै पतित बनेका छन्। त्यसैले परमपिता परमात्माको नै श्रीमत चाहिन्छ। श्रीमत हो भगवानको। भगवान वाच, हे प्यारा बच्चाहरू, तिमीहरू सारा समय देह अभिमानी रह्यौ।
अब बाबाले हामीलाई सम्झाउनुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी धेरै समयसम्म देह अभिमानी रह्यौ, अब देही अभिमानी बन। हामीले सङ्गम युगमा जति पनि ठुलो पुरुषार्थ गरे जस्तो लाग्छ, त्यो पुरुषार्थ हो देह अभिमान छोड्नु, देही अभिमानी बन्नु। तिमी आत्मा अमर हौ, तिमीले नै शरीर छोड्छौ र लिन्छौ। बाबा भन्नुहुन्छ, हे ब्रह्मा, तिमीले आफूलाई चिनेका छैनौ, तिम्रो लागि नै गाउँछन् आधा कल्प ब्रह्माको दिन, आधा कल्प ब्रह्माको रात। बाबाले फेरि ब्रह्मा बाबालाई भन्दै हुनुहुन्छ, हे ब्रह्मा, तिमीले पनि आफूलाई चिनेका छैनौ, तिम्रो लागि कति शास्त्रमा पनि गायन गरिएको छ, आधा कल्प ब्रह्माको दिन, आधा कल्प ब्रह्माको रात भनेर। तिमी बच्चाहरूले यी कुरालाई बुझेका छौ, त्यसैले प्रदर्शनी खोलेका छौ। अब यी चित्रहरूद्वारा सम्झाऊ। अहिले यी ब्रह्मा र ब्रह्मा कुमार कुमारीहरूले परमपिता परमात्माद्वारा आफ्नो वर्षा लिइरहेका छन्। गायन छ ज्ञान सूर्य प्रगटा, अज्ञान अँध्यारो विनाश। जब ज्ञान सूर्य शिव बाबा उदाउनुहुन्छ तब यहाँको घोर अँध्यारो फेरि विनाश हुन्छ। त्यो सूर्यको कुरा होइन। बाबाले भन्दै हुनुहुन्छ यहाँको दिनदिनै उदाउने, दिनदिनै अस्ताउने सूर्यको कुरा होइन, यो बेहदको कुरा, बेहद सूर्य बाबाको कुरा हो। म ज्ञान सूर्यले यस समयमा ज्ञान वर्षा गरिरहेको छु, जसबाट तिमी पतितबाट पावन बनिरहेका छौ। वर्षाको पानीले कसैलाई पावन बनाउँदैन। मलाई पतित पावन भन्छन्। बाबालाई सबैले गायन गर्छन्, पतित पावन आउनुहोस् भनेर। पतितबाट पावन र फेरि पावनबाट पतित कसरी बन्छन्, यो ज्ञान मसँग नै छ। पावन नयाँ दुनियाँ र पतित पुरानो दुनियाँलाई भनिन्छ। पतित बनाउँछ रावणले। रावणलाई शैतान र रामलाई भगवान भनिन्छ। जसले पतित बनाउँछ, दुःख दिन्छ, त्यस रावणलाई सबैले शैतान भन्छन् भने राम अथवा भगवान अर्थात् बाबालाई सबैले याद गर्छन् भगवान भनेर, सीताका रामलाई होइन। तिमी बच्चाहरूले यो स्थापना र विनाशको रहस्यलाई पनि सम्झाउनु छ। नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश, यो रहस्यलाई बाबाले भन्नुहुन्छ राम्रोसँग सम्झाऊ। त्यसको लागि यो विश्व नवनिर्माण प्रदर्शनी हो। कुनै पनि शास्त्रमा परमपिता परमात्माले ब्रह्माद्वारा सुखधामको स्थापना गर्नुहुन्छ भन्ने कुरा छैन। कुनै पनि शास्त्रमा परमपिता परमात्माले ब्रह्माद्वारा सुखधामको स्थापना गर्नुहुन्छ भन्ने कुरा छैन। रावणले फेरि दुःखधाम बनाउँछ, बाबाले सुखधाम बनाउनुहुन्छ, रावणले दुःखधाम बनाउँछ। बाबा आएर सुखधाम बनाउनुहुन्छ। आधा कल्प सुख, आधा कल्प दुःख। सत्य युग त्रेता दिन, द्वापर कलियुग रात। सत्ययुग त्रेता दिन अनि द्वापर कलियुग रात। रातमा धक्का खान्छन्, भगवानलाई खोज्न धक्का खान्छन्। भक्ति गर्नु, अनेक पाठ पूजा गर्नु, जप तप गर्नु, कर्मकाण्ड गर्नु, यो सबै भगवानलाई खोज्नु हो। अथवा बाबाले भन्दै हुनुहुन्छ भक्ति गर्नु अर्थात् रातमा धक्का खान्छन्। यो पनि ड्रामामा निश्चित छ। आधा कल्प ज्ञान, आधा कल्प भक्ति। ज्ञानका सागर अथवा ज्ञान सूर्य परमपिता परमात्मालाई नै भनिन्छ। ज्ञानका सागर अथवा ज्ञानको सूर्य कसलाई भनिन्छ? परमपिता परमात्मा शिव बाबालाई नै भनिन्छ। यहाँ नै शिव जयन्ती मनाउँछन्। यसबाट सिद्ध हुन्छ भारत नै शिवको जन्मभूमि हो। मलाई आउनु नै पतित दुनियाँमा पर्छ, त्यसैले आएर पतितहरूलाई पावन बनाउन सक्छु। जो पूज्य लक्ष्मी नारायण थिए उनै पुजारी बनेका छन्। आफै पूज्य आफै पुजारी। लक्ष्मी नारायणको आत्मा जसलाई 84 जन्म भोग्नु छ, उनीहरूले अलग अलग नाम रूपमा भोग्नुपर्छ। 84 जन्म त सबै आत्माले लिँदैनन्, तर बाबाले भन्नुभएको छ यी ब्रह्मा सरस्वती अथवा लक्ष्मी नारायणको आत्माले 84 जन्म पुरा गर्छन्, तर हरेक जन्ममा हरेक पार्ट हुन्छ। उनीहरूले अलग अलग नाम रूपमा भोग्नुपर्छ। त्यसैले ब्रह्मा जसले स्थापना गर्छन् उनीहरूले नै फेरि पालना गर्छन्। अहिले त्यो आत्मा पतित बनेको छ, त्यसैले फेरि उनकै शरीरमा आएर उनको नाम ब्रह्मा राख्छु। पहिला सुरुमा त यो सम्झाउनु छ, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? भगवानलाई त सबैले मान्छन्, खोजी पनि गर्छन्। बाबा भन्नुहुन्छ त्यस्ता आत्माहरूलाई सोध, भगवानसँग तपाईको के सम्बन्ध छ? अवश्य भन्नेछन् पिता हुनुहुन्छ, उहाँ त सबै आत्माहरूको पिता हुनुभयो। तिमीहरू सबै शिव बाबाका बच्चा हौ। यस समयमा भक्त हौ। भगवानलाई सबैले याद गर्छन्। भक्तले भन्छन्, हे भगवान, हामीलाई भक्तिको फल दिनुहोस्, हामी दुखी छौँ, जीवन मुक्ति दिनुहोस्। साधुहरूले पनि साधना गर्छन्, हामीलाई मुक्ति, जीवन मुक्ति दिनुहोस्। यस समयमा सबैले पुकार्छन्, आएर पतितहरूलाई पावन बनाउनुहोस्। हे भगवान, हजुर आउनु भएर के भन्छन्, पतितहरूलाई पावन बनाउनुहोस् भनेर सबै आत्माले पुकार गर्छन्। यसरी यसरी सम्झाउ भनेर बाबाले डाइरेक्सन दिनुहुन्छ। त बाबाले हामी बच्चाहरूलाई सेवा गर्ने विधि भन्दै हुनुहुन्छ। सबैले यसरी पुकार गर्दै रहे, गरिरहन्छन्। त्यसैले भगवान यस संसारमा आउनुभएको छ। पुरानो दुनियाँको विनाश, नयाँ दुनियाँको स्थापना हुँदैछ भनेर यसरी सम्झाउ भन्नुहुन्छ बाबा। हामी आत्माहरू शान्तिधाममा रहन्छौँ। अब एक शरीर छोडेर अर्को लिने पाठ अवश्य खेल्नु छ। पुरानो शरीर छोड्नु, नयाँ शरीर लिनु, यो पाठ सबैले पुरा गर्नै पर्छ। वर्णहरूमा पनि पास हुनु छ। यो ड्रामा अविनाशी बनेको छ, चक्र घुमिरहन्छ, यसलाई पनि जान्नु छ कसरी घुम्छ। पतित पावन एक, रचयिता एक, दुनियाँ पनि एक। पतित पावन बाबा एउटै हुनुहुन्छ, रचयिता पनि बाबा एक हुनुहुन्छ भने दुनियाँ पनि एउटा नै छ। सोध्छन् पावनबाट कसरी, सोध्छन् पावनबाट पतित कसरी बने? पावन त बाबाले बनाउनु भयो, पतित फेरि कहिले बने, कसरी बने? त रावणको आसुरी मतमा चल्नाले 5 विकार आउँछ। जब रावणको प्रवेशता हुन्छ, जब 5 विकारको प्रवेशता हुन्छ, तब पतित बन्छन्। 5 विकारहरूलाई नै रावण मत भनिन्छ। त्यसैले रावणलाई जलाउँछन्, तर रावण जल्दै जल्दैन। रावणको पुतला त जलाउँछन्, तर रावणको जुन संस्कार हो, बाबाले भन्नुहुन्छ त्यो त जल्दै जल्दैन। जुन रावण हो, ओरिजिनल रावण, बाहिरको कपडा अनेक प्रकारको बनाएको पुतला त जल्छ, तर जुन रावणको ओरिजिनल संस्कार हो त्यो जल्दै जल्दैन। अब बाबाले भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू। बाबाले अब के भन्नुहुन्छ? अब बाबाले भन्नुहुन्छ, हे प्यारा बच्चाहरू। बाबाले कति प्यारसँग हामीलाई भन्दै हुनुहुन्छ, यस रावणमाथि विजय पाउनु छ। जसले जित्छ ऊ नै राम राज्यको मालिक बन्छ। जसले रावणमाथि विजय प्राप्त गर्छ उनै राम राज्यको मालिक बन्छ। यो हो अन्तिम जन्म, अर्थात् सृष्टिको अन्त्य हो। सृष्टिको आदि पनि बाबाले गर्नुहुन्छ, अन्त्यको विनाश पनि बाबाले गर्नुहुन्छ। सृष्टिको आदि पनि बाबाले नै गर्नुहुन्छ। सत्ययुगको शुभारम्भ पनि, त्यहाँको स्थापना पनि भने बाबाले भन्नुहुन्छ पुरानो दुनियाँको विनाश पनि मैले नै गराउँछु। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना। अब ब्रह्मा एक्लै त हुँदैनन्, ब्रह्मा कुमार र ब्रह्मा कुमारीहरूद्वारा विश्वलाई गार्डन अफ दैवी फ्लावर बनाउँछु। शिव बाबाले ब्रह्मा बाबाद्वारा, ब्रह्मकुमार ब्रह्मकुमारीहरूद्वारा विश्वलाई दैवी फुलको बगैँचा बनाउनुहुन्छ। यो त हो काँडाको जङ्गल, यसलाई अब आगो लाग्नु छ। तिमी अब जागेका छौ। जहिले पनि हामी सुन्छौँ जङ्गलमा आगो लाग्यो भनेर, तर हामी यो सुन्दैनौँ फुलै फुलको बगैँचामा आगो लाग्यो भनेर। त्यसैले बाबाले हामीलाई उदाहरण दिएर सम्झाउनु भयो, यसमा अब आगो लाग्नु छ, तिमी अब जागेका छौ, मनुष्य त सुतेका छन्, अझ थुप्रै समय बाँकी छ भनेर सबै घोर अन्धकारमा सुतेका छन्। यहाँ त दुःख अशान्ति छ। बच्चाहरूले सदैव आफ्नो शान्तिधाम स्विट होमलाई याद गर्नु छ अनि वर्षामा स्विट बादशाही मिल्नेछ। यस रावण राज्यलाई भुल्दै जाऊ, यहीँ बस्नु छ, यहीँ रहनु छ। तर बाबाले के भन्नुहुन्छ? यस रावण राज्यलाई भुल्दै जाऊ। जुन परिस्थान थियो उही अहिले कब्रिस्तान बनेको छ, फेरि परिस्थान बन्नेछ। यो चक्र हो, विश्व नयाँ तयार हुन्छ। त्यसैले पुरानोलाई अवश्य आगो लाग्नेछ। जब नयाँ विश्व तयारी हुन्छ पुरानोलाई आगो लाग्नेछ, अथवा जब नयाँ घर बनाइन्छ पुरानो घर भत्काइन्छ। त्यसैले बाबा भन्नुहुन्छ अब तिमीलाई नयाँ दुनियाँको लागि तयार हुनु छ। फेरि त्यहाँ गएर हिरा जुहारतको महल बनाउने छौ। अहिले त झुपडीहरू छन्। कल्प कल्प पतित दुनियाँ सो पावन बन्छ, पावन सो पतित बन्छ, पतित बिस्तारै बिस्तारै बन्छ, नयाँ घर छिट्टै बन्छ, पुरानो हुनमा समय लाग्छ। ज्ञानले तिमी नयाँ विश्वको मालिक बन्छौ। अब तिमी 16 कला बन्छौ, फेरि 14 कला, फेरि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ। अहिले कलियुगमा छ। पहिला त हामी 16 कला थियौँ अनि 14 कला बन्यौँ। त बाबाले भन्नुहुन्छ अहिले कलियुगमा हामी कति कला छौँ? कति कला छौँ होला? अहिले कलियुगमा छ 9 कला। सबै कला गुण सबै हराइसके, तब नै ती गुणहरूलाई फेरि भर्नको लागि बाबा आउनुभएको छ। पहिले पावन थियो, अहिले पतित बनेको छ। यो खेल यहाँ नै छ। रावणसँग हारे हार। अब तिमीले श्रीमतमा विजय पाउँछौ। हामी रावणसँग कहिल्यै पनि हार्नेवाला छैनौँ। हामी कल्प कल्प विजयी आत्मा हौँ। हामी बाबाको साथमा छौँ। बाबाको वरदानको हात हाम्रो शिरमा छ। त्यसैले हामी बाबाको श्रीमतद्वारा नै रावणमाथि विजय प्राप्त गर्छौँ। हामीले श्रीमतमा चलेर नै रावणमाथि विजय पाउँछौँ। यसैले बाबाले हामीलाई वरदान दिनुभयो, विजय तिम्रो निश्चित रूपमा छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, श्रीमतमा विश्वलाई पावन बनाउने सेवा गर्नु छ। हामी विश्वलाई पावन बनाउने सेवा गर्छौँ, तर त्यो सेवा पनि कसरी? श्रीमत अनुसार। मनमतमा परमतमा चलेर राम्रो पनि गरौँला, तर त्यसमा पनि अकल्याण हुन सक्छ। त्यसैले कहिल्यै पनि सेवामा आफ्नो मत मिसाएर गर्ने होइन। त्यसैले बाबा भन्दै हुनुहुन्छ, श्रीमतमा विश्वलाई पावन बनाउने सेवा गर्नु छ। रावणको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल्नु छ। रावणको मतलाई छोडेर एक बाबाको श्रीमतमा चल्नु छ। नम्बर 2, यस दुःखधामलाई भुलेर यहीँ रहनु छ, तर के गर्नु छ? भुल्नु छ। व्यवहारद्वारा, कर्मद्वारा होइन, बुद्धिद्वारा। हामीले सेवालाई कहिल्यै पनि भुल्न हुँदैन, सेवालाई कर्तव्यलाई कम गर्न हुँदैन, तर बुद्धिद्वारा यो पुरानो दुनियाँलाई भुल्ने अभ्यास गर्नु छ।
यस दुःखधामलाई भुलेर आफ्नो स्वीट होम शान्तिधामलाई याद गर्नु छ। स्वयंलाई नयाँ दुनियाँमा जानको लागि तयार गर्नु छ। के के गर्नु छ? यस दुःखधामलाई भुलेर आफ्नो स्वीट होम शान्तिधामलाई याद गर्नु छ। स्वयंलाई नयाँ दुनियाँमा जानको लागि तयार गर्नु छ। वरदान। आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा, आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा ब्रह्मा बाबाको कर्म देखाउने, ब्रह्मा बाबाको कर्म देखाउने बाबा समान भव। बाबाले हामीलाई विशेष वरदान दिनुभएको छ। आफ्नो श्रेष्ठ कर्मरूपी दर्पणद्वारा ब्रह्मा बाबाको कर्म देखाउने बाबा समान भव। विस्तारमा छ। एक एक ब्राह्मण आत्मा, श्रेष्ठ आत्मा हर कर्ममा ब्रह्मा बाबाको कर्मको दर्पण हौ। हामी सबै बच्चाहरूलाई बाबाले जति प्यार गर्नुहुन्छ, जसरी विश्वको मालिक बनाउँदै हुनुहुन्छ, त्यसरी नै सेवाको जिम्मेवारी पनि त्यति नै धेरै छ। बाबाले भन्नुहुन्छ, एक एक ब्राह्मण आत्मा, श्रेष्ठ आत्मा हर कर्ममा ब्रह्मा बाबाको कर्मको दर्पण हौ। ब्रह्मा बाबाको कर्म तिम्रो कर्मको दर्पणमा देखियोस्। ब्रह्मा बाबाको कर्म कहाँ देखियोस्? हामी बच्चाहरूको कर्मको दर्पणमा पनि देखियोस्। जुन बच्चाहरूले यति अटेन्सन राखेर हर कर्म गर्छन्, जुन बच्चाहरूले यति अटेन्सन राखेर कुन कुरामा ध्यान दिएर कि मेरो कर्मबाट ब्रह्मा बाबाको कर्म झल्कियोस् भनेर यसरी ध्यान दिन्छन्, उनीहरूको बोलीचाली कस्तो हुन्छ? जुन बच्चाहरूले यति अटेन्सन राखेर हर कर्म गर्छन्, उनीहरूको बोलीचाली, उठाई बसाई सबै ब्रह्मा बाबा समान हुन्छ। हर कर्म वरदान योग्य हुन्छ। हर कर्म वरदान योग्य हुन्छ। मुखबाट सदैव वरदान निस्किरहन्छ। फेरि साधारण कर्ममा पनि विशेषता देखिन्छ। त्यसैले यो सर्टिफिकेट ल्याऊ तब भनिन्छ बाबा समान। आफ्नो बोलीचाली, उठाइ बसाइ सबै ब्रह्मा बाबा समान बनाउने हामी बच्चाहरूले पनि ध्यान पनि दिनु छ, पुरुषार्थ पनि गर्नु छ। बाबाले भन्नुहुन्छ तिमीले यो सर्टिफिकेट ल्याऊ, अनि फेरि के भन्न सकिन्छ? ब्रह्मा बाबा समान। स्लोगन छ, अव्यक्त स्थितिको अनुभव गर्नको लागि, अव्यक्त स्थितिको अनुभव गर्नको लागि बाह्य मुखतालाई छोडेर अन्तर्मुखी एकान्तवासी बन। अव्यक्त स्थितिको अनुभव गर्नको लागि बाह्य मुखतालाई छोडेर अन्तर्मुखी एकान्तवासी बन। हामी सबैलाई धेरै मनपर्छ अव्यक्त स्थिति। व्यक्तमा रहेर पनि अव्यक्त रहने, आवाजमा आएर पनि आवाजभन्दा पर जाने, शरीरमा रहेर पनि अशरीरी बन्ने हामी ब्राह्मणहरूको यो धेरै ठुलो तीव्र इच्छा छ। त्यसको लागि बाबाले भन्नुहुन्छ, अव्यक्त स्थितिको अनुभव गर्नको लागि बाह्य मुखतालाई छोडेर अन्तर्मुखी एकान्तवासी बन्नु छ। लवलीन स्थितिको अनुभव गरौँ। जनवरी महिना हामी सबै ब्राह्मणहरू, ब्राह्मण बच्चाहरू तपस्यामा हामी तपिरहेका छौँ। त्यसको लागि हामीलाई हरेक दिनको लागि चिन्तन मिलिरहेको छ। बाबाको बच्चाहरूसँग यति प्यार छ, बाबाको बच्चाहरूसँग यति प्यार छ, जसले गर्दा सधैँ भन्नुहुन्छ, प्यारा बच्चाहरू जो हौ, जस्तो छौ, मेरै हौ। बाबाको हामी बच्चाहरूप्रति यति धेरै प्यार छ। त्यसैले गर्दा बाबा सधैँ भन्नुहुन्छ हामीलाई, के भन्नुहुन्छ? प्यारा बच्चाहरू जो हौ, जस्तो छौ मेरै हौ। बाबाले कहिल्यै हामीलाई सोध्नु भएन कुन कुलबाट आएका हौ, कति पढेर आएका छौ, कति धनले सेवा गर्छौ, होइन। हामीले बाबा भन्यौँ त बाबाले आफ्नो बच्चा स्वीकार गर्नुभयो। यसरी तिमी पनि सधैँ प्यारमा लवलीन रहने गर। दिलबाट भन, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सबै हजुर नै हुनुहुन्छ। यो पनि मुखबाट होइन, दिलबाट भनौँ, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सबै हजुर नै हुनुहुन्छ। कहिल्यै असत्यको राज्यको प्रभावमा नआऊ, आफ्नो सत्य स्वरूपमा स्थित रहने गर। कहिल्यै असत्यको राज्यको प्रभावमा नआऊ, आफ्नो सत्य स्वरूपमा स्थित रहने गर। अच्छा, ओम शान्ति।